नमस्ते, हाम्रो ग्लोबल माइन्डकास्टमा स्वागत छ हजुरलाई।
नमस्ते।
सो फर्स्ट अफ अल हजुर चाहिँ जेनजीको लिडर भनेर आउनु भएको थियो पहिला र हामीले क्लिप्सहरू पनि हेरेको थियौँ हजुरको, लाइक जेनजीको प्रोटेस्टको रेस्पोन्सिबिलिटी म लिन्छु भनेर आउनु भएको थियो। त्यहीँदेखि बुझौँ न हजुरको खास जेनजीको उद्देश्य के थियो अनि हजुर चाहिँ एज अ पर्सन कसरी आउनु भएको थियो?
म पछिल्लो चाहिँ एक दशक यता नेपालको चाहिँ एक्टिभ पोलिटिक्समा थिएँ। जति पनि ठाउँहरू म पुगेँ, जति बस्तीहरूमा, गाउँहरूमा, विभिन्न देशका भूभागहरूमा पुग्दाखेरि नेपालमा 72 सालमा जुन संविधान बन्यो र संविधान बनेपछि देशमा चाहिँ जनताको अवस्था बदलिन्छ, होइन, यो देशको गरिबी, बेरोजगारी, परनिर्भरता, होइन, भ्रष्टाचार जस्ता समस्याहरू चाहिँ हल हुन्छन् र यो देश एउटा चाहिँ उन्नतिको दिशातर्फ जान्छ भन्ने जुन त्यति बेलाको मैले राजनीति सुरुवात गर्दाखेरिको जुन थट्स थियो, पछिल्लो 10 वर्षको यात्राको क्रममा म जति पनि चाहिँ मानिसहरूसँग संवादमा थिएँ, ठुलो एउटा चाहिँ असन्तुष्टिको ज्वाला भित्रभित्रै दन्किरहेको थियो। मान्छेहरू चाहिँ अहिले वर्तमान संविधान र यो संविधानमा टेकेर यो राजनीतिक गतिविधि यो राज्यले अगाडि बढिरहेका मानिसहरूप्रति एकदमै बेखुस थिए र उनीहरूको कनेक्सन टुटेको थियो। र मैले आगामी निकट भविष्यमै नेपालमा एउटा ठुलो विद्रोहको चाहिँ सम्भावना छ भनेर पछिल्लो चाहिँ एक वर्ष यता निरन्तर मैले सामाजिक सञ्जालदेखि जनता दाजुभाइ दिदीबहिनीहरूसँग भेट्दादेखि सबै आफ्ना साथीहरूसँग मैले यो बताइरहेको थिएँ, तर मान्छेहरूलाई सिरियसली लिनुभएको थिएन, हाँसी मजाकको रूपमा लिनुभएको थियो। किनभने मैले जसरी नेपालको नयाँ पुस्ताको चाहिँ थट्स, होइन, हाम्रै पुस्ता, तपाईँ हाम्रो चाहिँ जुन मस्तिष्कमा खेलिएको कुरा, आज विश्वमा चलिरहेका उन्नत देशका सरकारहरूको डेलिभरी, त्यहाँको चाहिँ गभर्मेन्टले उनीहरूलाई दिइरहेको जस्टिस, सर्भिस सबै कुरा नजिकबाट निहालिरहेको थियो। र नेपालमा पछिल्लो समय पढ्नको लागि विभिन्न विकसित मुलुकमा हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरू गइरहेका थिए र उनीहरूसँगको संवादमा यो सिङ्गो नेपाल जोडिएको छ। उनीहरूले पनि भनिरहेको थिए, यहाँ यस्तो छ, अस्ट्रेलियामा त यस्तो भइरहेछ, अमेरिकामा त यसरी हामीले गरिरहेछौँ भनेर त्यो कुरा यता पनि मेसेज रिले भइरहेको थियो देशमा। र त्यो कारणले चाहिँ एउटा म यही राजनीति शास्त्रको विद्यार्थी हुनाले नेपालमा ठुलो एउटा चाहिँ विद्रोहमा यो देश जाँदैछ, किनभने त्यो ग्याप मेन्टेन भइरहेको छैन भन्ने थियो। र पछिल्लो जुन प्रकारले नेपालमा सामाजिक सञ्जाल बन्द भयो, सामाजिक सञ्जाल बन्द भए लगत्तै त्यसलाई अवज्ञा गरेर भिपिएन प्रयोग गरेर मैले फेसबुक मार्फत नै एकदम चाहिँ अहिले 21औँ शताब्दीमा आएर हाम्रो कुरालाई थुन्ने, हाम्रा विचारहरू अभिव्यक्त गर्ने, राज्यलाई झकझक्याउने र हामी विश्वसँग जोडिएको कारण सामाजिक सञ्जाल हो, यसलाई रोक्नुहुन्न भनेर जुन मैले निरन्तर आवाज उठाइरहेको थिएँ, त्यही क्रममा टिकटक चाहिँ चलिरहेको थियो। त्यसमा टिकटकमा चाहिँ यो भएन भनेर चाहिँ हाम्रै पुस्ताको साथीहरूले निकै आक्रामक तवरले चाहिँ त्यसका विरुद्ध उभिनु भएको थियो। त्यसपछि लगत्तै चाहिँ फिलिपिन्समा, त्यसपछि अन्य देशहरूमा, इन्डोनेसियामा त्यो नेपो बेबिजको जुन लहर चलिरहेको थियो, त्योसँग हाम्रै युवाहरूको मस्तिष्कसँग पनि ए नेपालमा पनि त हामीलाई चाहिँ कर लुटिएको छ, नेपालमा पनि त यहाँ ठुलो एउटा करप्सन छ, हामी बेरोजगार बनेका छौँ भनेर युवाहरूले सोचिरहेका थिए। त्योबाट प्रेरित भएर नेपो बेबिजको जुन ट्रेन्ड चल्यो, मैले पनि त्यसमै चाहिँ निरन्तर आफ्नो कुरा अभिव्यक्त गर्दै गएर त्यही क्रममा सामाजिक सञ्जाल मार्फत नै त्यो कुनै एकदम कन्क्रिट यसो गरौँ भनेर होइन कि अब चाहिँ हामी सडकमा उत्रिनुपर्छ भन्ने जुन चाहिँ भावना विकास भइरहेको थियो र सबैको एउटा त्यो सिनर्जीले भाद्र 23 गते चाहिँ सडक सङ्घर्षमा उत्रिने भनिकन जुन निर्णय भयो र 21 गते बेलुका पनि सामाजिक सञ्जाल खोल्नुपर्छ भनेर निरन्तर चाहिँ मैले आक्रामक तवरले चाहिँ वक्तव्य दिएको थिएँ र 22 गते पत्रकार सम्मेलन गरेर आउनु सडकमा चाहिँ सबैजना अब लड्नै पर्ने विकल्प भयो, किन हाम्रो आवाजै थुन्ने अवस्था भइसकेपछि यो प्रजातन्त्रलाई अपहरण गरिएको छ भन्ने हिसाबले हामी जसरी आयौँ र मैले र हाम्रा साथीहरूले सबै युवाहरूलाई चाहिँ त्यो विद्रोहमा आउन उत्रिन चाहिँ जुन आह्वान गऱ्यौँ, त्यसपछि 23 गते चाहिँ हाम्रो पुस्ताले चाहिँ एउटा ठुलो चाहिँ विद्रोह गर्यो। त्यस क्रममा चाहिँ थुप्रै हाम्रा साथीहरूले मृत्युवरण गर्नुभयो र त्यो मृत्युवरण गरे पश्चात झन् देशको अवस्था जटिल भएपछि 24 गते सिङ्गो चाहिँ राष्ट्र एउटा चाहिँ ठुलो विद्रोहबाट एउटा चाहिँ गुज्रियो।
जस्तो जेनजीको लिडर भनेर त धेरै व्यक्तिहरू आइरहनु भएको छ, खास लिडर को हो अथवा यहाँ लिडर भन्ने कोही छैन भन्ने पनि छ, किनभने एउटा उमेर समूह छुट्याइएको छ। तर जो जो व्यक्तिहरू लिडर भनेर आउनु भएको छ उहाँहरू चाहिँ अब डेट कसले राखेको, एक्ज्याक्ट डेट 8 सेप्टेम्बर प्रोटेस्ट गर्ने भनेर डेट राख्ने व्यक्तिहरू को को हुनुहुन्छ? उहाँहरूले नागरिकहरूलाई चाहिँ अवेर गराउनु पर्थ्यो कि पर्दैन थियो? अब कति व्यक्तिहरू लिडर भनेर फेरि प्रोटेस्टमा नजानु भएको पनि देखियो, होइन? थ्रेट आयो भनियो, होइन? जुन कुराहरू थ्रेट आयो होला, तर एज अ लिडर भइसकेपछि त रेस्पोन्सिबिलिटी आउँछ होला नि त, होइन? सो डेट कस कसले राख्नुभयो र नआउने भइसके पछाडि पनि अवेर गर्नु त उति नै आवश्यक थियो होला नि।
त्यो कसले गर्नु हो त्यसमा म रेस्पोन्सिबल छैन। मैले चाहिँ पत्रकार सम्मेलन गरिसकेपछि, सबैले आह्वान गरिसकेपछि म चाहिँ 23 गते बेलैमा चाहिँ सडकमा प्रदर्शनको लागि हाम्रा सयौँ साथीहरूसहित हामी त्यहाँ उपस्थित भएका थियौँ।
ओके, एकजना पर्सन चाहिँ 8 सेप्टेम्बरको डेट राख्नेमा हजुर पनि हुनुहुन्थ्यो, राइट?
अनि त्यो सोसियल मिडिया, यो टिकटक र चाहिँ डिस्कर्डमा जुन छलफल चल्यो त्यहाँबाट सबैको सामूहिक चाहिँ त्यो दृष्टिकोणबाट त्यो तय भएको हो र त्यो हामी त्यसमा सबै हुनुपर्छ भनेपछि सबैले राखेको डेट हो। यो चाहिँ सिङ्गो देशले नयाँ पुस्ताले तय गरेको मिति हो त्यो चाहिँ।
हजुर, लाइक फ्यु लिडरहरू भनेर जो उभिरहनु भएको थियो, आइरहनु भएको थियो नि त, लिडर भनिसके पछाडि रेस्पोन्सिबिलिटी हुनु पर्यो। त्यो भिडमा पनि म लिडर हुँ भन्दै आइरहनु भएको छ, विविध व्यक्तिहरू आउनु भएको छ, त्यसमा एकजना हजुर पनि हुनुहुन्छ, होइन?
होइन, त्यसरी कोही लिडर हो भनेर आएकै छैन। If you C, तपाईँले हेर्नुभयो भने मेरै कुरा गर्नुभयो भने त्यो कुनै भिडमा लिडर हो केही भनेको छैन। सो हाम्रो पुस्ताले यो विद्रोह ऐलान गर्दैछ र नेपालको सबभन्दा लेटेस्ट पुस्ता हो र हामी यसमा सहभागी हुनुपर्छ भनेको भन्दाखेरि चाहिँ हाम्रो कुरा धेरैले सुने होलान्, तर सबैले त्यही भनिराखेको हो।
हजुर।
उहाँहरूसम्म मिडियामा उहाँहरूले अभिव्यक्ति दिनु भएन होला अथवा मिडियाले उहाँहरू कभर गरेन होला, तर त्यो दिन सडकमा उभिएका हजारौँ मानिसले एउटै कुरा भनिरहेको थियो कि यो हाम्रो पुस्ताको नेतृत्वमा यो आह्वान भएको र हामी यसलाई सफल बनाउनुपर्छ, 3 दशकसम्म हामीलाई लुट्नेहरूलाई चाहिँ घुँडा टेकाउनुपर्छ र नयाँ राजनीतिक व्यवस्था तपाईँको देशलाई लिनुपर्छ भनि नै रहेको थियो सबैले। तर कसैको सुनियो होला मिडिया मार्फत, कसैको सुनियो होला, यो सेम भएछ, कुनै लिडरसिपको कुरै होइन यो।
ओके, त्यसो भने लाइक यो प्रोटेस्टमा चाहिँ धेरै लुटतन्त्र भयो, प्राइभेट सेक्टरमा पनि हाबी भयो, कति अब भ्रष्टाचारमा थिए होलान् उनीहरूलाई पनि पर्यो, कति नभएकाहरू पनि पऱ्यो होलान् कि के भयो होइन, जस लुटतन्त्र धेरै भयो समग्र रूपमा भन्ने भने। अब यसलाई चाहिँ कोही भनौँ न जेन्जीको प्रोटेस्टमा अर्कै केही समूह आएर हाबी भएको भन्ने पनि धेरै व्यक्तिहरूको एउटा भनौँ न अवलोकन छ, उहाँहरूले गरिरहनु भएको। यसलाई हजुरले कसरी निहाल्नु भएको छ?
भाद्र 23 गते जुन प्रकारले प्रदर्शन शान्तिपूर्ण तवरले अगाडि बढिरहेको थियो होइन, त्यो पार्लियामेन्ट भनेको नेपाली जनताको चाहिँ सर्वोच्च संस्था थियो। प्रतिनिधि हामीले चुनेर पठाएका प्रतिनिधिहरू रहने ठाउँ भनेको त्योभन्दा ठुलो डेमोक्रेसीमा अर्को संस्था थिएन। र त्यहाँबाट चाहिँ नेपाली युवाले भन्न चाहन्थे, तिमीलाई पार्लियामेन्टमा पठाएको कुरा हामी अब चाहिँ मान्दैनौँ, तिमीहरूलाई पार्लियामेन्टेरियन रूपमा यो पार्लियामेन्ट बनेको यो सरकारलाई हामी मान्दैनौँ, यो पार्लियामेन्टबाट बनेका कुनै पनि कुरालाई हामी मान्न किन तयार छैनौँ भने यसले हामीलाई जस्टिस दिएन, हाम्रो कुरा सुनेन भनेर भन्न चाहन्थे। तर त्यही क्रममा पटपटी चाहिँ हाम्रै आँखा अगाडि गोली प्रहार भइसकेपछि दोस्रो दिन जुन सिङ्गो राष्ट्र नै विद्रोहमा होमियो, त्यस पश्चात कसका घर जले, कहाँ जल्यो, कसैको नियन्त्रणमा थिएन र यो खरानी भएको हो।
ओके, जसो गभर्मेन्टलाई लिएर हेरौँ हामी समग्र रूपमा, हामी एज अ सिटिजन भइसकेपछि गभर्मेन्टको रुल फलो गर्नुपर्छ। तर गभर्मेन्ट स्वयंले चाहिँ त्यत्रो ठुलो मिस्टेक गर्दाखेरि अब कसले बनाइदिने त गभर्मेन्टको लागि रुल? हामी जस्तै उत्रिएर गराउने एउटा भयो, अब कति टाइम उत्रिने भन्ने पनि त क्वेसन आउँछ नि त होइन, मोरल क्वेसन आउँछ। सो गभर्मेन्ट चाहिँ कस्तो हुनुपर्छ र गभर्मेन्ट किन हुने, गभर्मेन्टको खास काम के हो?
विश्वभरि नै जसरी नेसन स्टेटहरू बने, गभर्मेन्ट भने अहिलेको होइन नि त। कुनै पनि चाहिँ ठुलो एउटा चाहिँ टेरिटोरीमा बसोबास गर्ने मानिसहरूलाई एउटा अर्गनाइज रूपमा उहाँहरूलाई चाहिँ नियम पद्धतिमा बाँध्नुपर्छ होइन, उहाँहरूको शान्ति सुरक्षा कायम हुनुपर्छ होइन भनेर त्यसरी गभर्मेन्टको अथवा स्टेटको यो सबै कल्पना गरिएको हो।
हजुर
र त्यो गभर्मेन्टको लेजिटिमेसी त्यहाँ रहने मानिसहरूले त्यसप्रति देखाउने सद्भावमा निर्भर रहने कुरा हो होइन।
हजुर।
जतिन्जेलसम्म चाहिँ पिपुलको चाहिँ भोइसलाई अनर गरिन्छ, जतिन्जेलसम्म पिपुलले चाहिँ त्यो गभर्मेन्टबाट चाहिँ आफूलाई सुरक्षित महसुस गर्छन्, न्याय दिलाएको महसुस गर्छन्, त्यतिन्जेलसम्म त्यो ट्र्याकमा चल्छ। जब चाहिँ गभर्मेन्टमा बस्ने मान्छेहरूले नै जनतालाई लुट्छन्, अन्याय गर्छन्, विभेद गर्छन्, त्यसपछि मान्छे चाहिँ त्यसका विरुद्ध उभिन्छ, रिप्लेस गर्छ।
फेरि यहाँनिर कस्तो देखियो भने धेरै पोलिटिसियनहरू अथवा लिडर भनेको व्यक्तिहरू चाहिँ एज अ लिडर भन्दा पनि म्यानुपुलेटर देखियो क्या। त्यो हुँदाखेरि त कस्तो भयो भने जुन जोगी आए पनि कानै चिरेको भन्ने टाइप अफ हुन्छ नि त। लाइक बिलिभ कसलाई गर्ने, किनभने प्रिभियसली पनि बहुमतकै कुरा गर्ने भने पनि बहुमतमा पनि बिलिभ गर्ने अवस्था रहिरहेको छैन। किन भन्नुहुन्छ भने ट्रुथमा बिलिभ गर्नुपर्छ, तर लाइक ट्रुथमा बिलिभ गर्दा एक्लै भइन्छ, एक्लै भए पनि
बिलिभ त ट्रुथमा बिलिभ गर्नु, एक्लै भइँदैन। सत्य कुराको लागि सत्य कुराको सामना गर्नु भन्छ र सत्य कुरालाई आफूले बिलिभ गर्नु भन्छ, एक्लै भइँदैन। संसारको कुनै पनि मान्छे असत्य कुरामा लाग्न चाहँदैन। तर जस्ट के हो भने त्यो प्रोसेसमा उहाँलाई सामेल गर्न सकियो कि सकिएन, उहाँलाई बुझाउन सकियो कि सकिएन भन्ने कुरा मात्रै हो।
यसमा चाहिँ कस्तो हुने भयो भने ट्रुथ कुरा चाहिँ एकदम ढिला आउने भयो क्या।
ढिला आउने भयो नि त जे कुरा पनि। जस्तो यो जति करप्सनको कुराहरूमा मान्छे बोलिरहेछ अथवा पोलिटिसियनबाट सफर भइरहेछ, त्यो पनि त त्यो समयमा कोही पोलिटिसियनहरूले हामीले यसरी चेन्ज ल्याउँदैछौँ, यस्तो यस्तो हुन्छ भनेर एउटा होप दिएका थिए होलान्। सो that धेरै मान्छेहरूले ट्रस्ट गर्नुभयो र ट्रस्ट गरिसकेपछि एट the end उहाँहरूले म्यानिपुलेट गर्नुभयो, मान्छेहरूलाई पावर प्ले गर्नुभयो सिम्पली भन्दाखेरि। सो
त्यही भएर उहाँहरू चाहिँ भाग्ने परिस्थिति बन्यो। उहाँहरूले मेनिपुलेट गरेको कारणले गर्दाखेरि, उहाँहरूले पावरको मिसयुज गरेको कारणले गर्दाखेरि, पिपुलको कुरा नसुनेको कारणले त उहाँहरू चाहिँ एउटा सिटिङ प्राइम मिनिस्टर चाहिँ हेलिकप्टर लिएर भाग्नुपर्ने अवस्था आयो, जो एक्जिक्युटिभ हेड, त्यो त उहाँहरू आफ्नो चाहिँ जुन दुष्कर्म गर्नुभएको थियो त्यो कारणले उहाँहरू भाग्नुभयो।
अहिलेको जेनेरेसनमा पनि त मान्छेहरूले अब कसलाई बिलिभ गर्ने त? किनभने सिटिजन, हामी सिटिजन चाहिँ मेन गभर्मेन्ट हुनु पर्यो होला नि त। किनभने पोलिटिसियनलाई देश दिने बित्तिकै त पोलिटिसियनले त मन लाग्दै गर्ने रहेछ, सिटिजनको त भोइसलेसै हुने भयो नि त उसको पावरको पोजिसनमा बस्दासम्मको ड्युरेसनमा।
भने संसारभरि एब्सोल्युट कुरा केही पनि हुँदैन, हेर्नुहोस् होइन, कसैले विश्वास नगर्ने भन्ने कुरा होइन। तपाईँले आफूले मतदान गरेर मान्छेलाई पठाइसकेपछि हो, त्यही भएर चाहिँ डाइरेक्ट मतदान गर्न पाऊँ भनेर अस्ति जेनजी विद्रोह क्रममा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको कुरा त्यहाँ एग्रेसिभली उठ्नुको कारण के हो भने मैले इन्डाइरेक्टली पार्लियामेन्ट्री मार्फत चाहिँ प्राइम मिनिस्टर चुज गर्ने सिस्टममा थिएँ, यो भएन म डाइरेक्टली चाहिँ आफ्नो चाहिँ head of the government choose गर्छु, म आफ्नो सरकार आफै बनाउँछु भनेर त अस्ति त्यत्रो विद्रोह भएर यति मान्छे चाहिँ मृत्युवरण गरे, यति मान्छे चाहिँ अङ्गभङ्ग भयो, यत्रो देशले क्षति भयो भने त भनेको डाइरेक्ट डेमोक्रेसीमा नेपाली जनता जान चाहन्छन्। अब जेनजी मात्र होइन, सिङ्गो देश त्यतातर्फ जान चाहन्छ र त्यो त ट्रस्ट गर्नु पऱ्यो नि त।
हजुर, अब यसमै मेरो अर्को प्रश्न के छ भन्नुहुन्छ भने, जस्तो गभर्मेन्टबाट धेरै मान्छेहरू सफर भएर जस्टिस पाएको छैन, सिम्पली भन्यो भने जस्टिस पाएको छैन। गभर्मेन्टले रुल क्रिएट गरेको छ भने त्यो रुललाई, राम्रो रुललाई चाहिँ मान्नुपर्छ होला। अब नराम्रो रुल छ भने पनि मानिदिने त, त्यो त गर्न भएन नि त, किनभने रुलै त्यस्तो।
नराम्रो रुल बनायो, नराम्रो कन्स्टिट्युसन बनाएको कारणले त अस्ति यत्रो युवाले विद्रोह गरेर चाहिँ त्यो कन्स्टिट्युसनमाथि नै अट्याक गरे। कन्स्टिट्युसनमाथि अट्याक भने के हो भने जो संविधान अन्तर्गत देशको प्रधानमन्त्रीले शपथ खाएको थियो, जो यही संविधान मार्फत चाहिँ राष्ट्रपतिले शपथ खाएको थियो, सबै भाग्ने अवस्था आयो भने के हो? कन्स्टिट्युसनै मान्दिनँ भन्यो त के रुलको कुरा गर्नुभयो? त्यही भएर जब आफूलाई चाहिँ इन्जस्टिस फिल गर्छ पिपुलले, त्यसलाई हटाउनुको विकल्प रहँदैन।
तर सरसर्ती हेर्ने भने पोलिटिसियनले चाहिँ सधैँभरि जति क्रिमिनल एक्टिभिटी गरे पनि खुल्ला रूपमा हिँडिरहने हामीले सबैले देखि नै रहेको छौँ। एउटा नर्मल मान्छे जसले सानो केही मिस्टेक गर्यो अथवा उसको भोइसै ल्यायो भने पनि उसलाई चाहिँ पक्रिने त हामीले स्वाभाविक रूपमा देखि नै रहेका छौँ। यसलाई अब कस्तो गर्नु पर्ला त? खास विद्रोह भयो, अबको चेन्ज चाहिँ के त?
त्यही भएर नै अस्ति विद्रोह भएको हो। अब यही त इक्वल्ली यो देशमा चाहिँ, यो देशमा बन्ने चाहिँ नयाँ संविधानले अहिलेसम्म जुन प्रकारले विद्रोह गर्नु पर्यो, जस्टिसको लागि मान्छे मर्नु पर्यो, त्यो नहोस् भन्नको लागि हामी एकदम कन्सियसली हाम्रा पब्लिक इन्स्टिट्युसनहरू, पब्लिक इन्स्टिट्युसनको र पिपुलको रिलेसन, गभर्मेन्ट र पिपुलको रिलेसन एकदमै न्यायमा आधारित रहेर चाहिँ अगाडि बढाउने दिशामा जानु पर्यो।
हजुरको एजेन्डाहरू चाहिँ के के छन्? लाइक अब म एज अ लिडर भएर आइरहँदाखेरि मैले चाहिँ सोसाइटीमा ओभरअल रूपमा चेन्ज ल्याउनको लागि जुन पनि रिभोल्युसन भइरहेको छ चेन्जको लागि र राम्रोको लागि भइरहेको छ भने पछाडि हजुरको चाहिँ के छ त?
हजुर, मेरो कुरा भयो नि, यो मेनली हाम्रो पुस्ताले गरेको विद्रोहले के भन्छ त्यही गर्ने हो हामीले चाहिँ। मलाई के लाग्छ, अर्को पात्रालाई के लाग्छ भन्न थाल्यो भने धेरै कुरा लाग्छ मस्तिष्कमा।
होइन, तर पनि जस्तो एज अ पर्सन आफ्नो साइडबाट चाहिँ
तर जुन विद्रोहमा म त्यसको साँची हो, त्यसमा सामेल भएँ, हाम्रा थुप्रै साथीहरू सामेल हुनुभयो। त्यो विद्रोहले के भनेको थियो भने सुरुमा चाहिँ सामाजिक सञ्जालमाथिको प्रतिबन्ध खोलौँ भनेको थियो, त्यो खोलि नै सक्यो। त्यसपछिको दुईवटा कुरा थियो, नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली हुनुपर्छ, डाइरेक्ट डेमोक्रेसी हुनुपर्छ भन्ने यो एक मुद्दा। दोस्रो कुरा नेपालमा करप्सन छ, यो करप्सनलाई चाहिँ हामीले हटाउनको लागि हाम्रा पब्लिक इन्स्टिट्युसनमा रिफर्म रिस्ट्रक्चर गर्नुपर्छ। त्यस मार्फत यो देशमा तपाईँ हामीलाई लुट्नेहरूलाई चाहिँ कस्टडीमा लिनुपर्छ, हामीलाई इन्जस्टिस गर्नेहरूलाई कारवाही गर्नुपर्छ, कठोर कारवाही गर्नुपर्छ र हाम्रो लुटिएको त्यो ट्याक्सलाई राष्ट्रियकरण गरेर त्यसलाई हाम्रो पक्षमा युटिलाइज गर्नुपर्छ भन्ने कुरा यसैमा हामी सबै फोकस हुनुपर्छ र यो कुरा नभएसम्म हामी निरन्तर अगाडि बढ्छौँ। यही नै कुरा हो।
पोलिटिक्समा चाहिँ मान्छेहरूले अथवा लिडरहरूले चाहिँ म्यानिपुलेट गरेको त देखिरहेको छ।
मेनिपुलेट गर्नुपर्छ, यो त गुड वेमा गर्ने हो कि manipulation is not a bad thing.
हजुर,
तपाईँले कुनै कुनै सोसाइटीलाई, कुनै पिपुललाई एउटा गुड वे देखाइरहनु भएको छ भने it's good.
good way. हजुर, तर
त्यस्तो वर्डमा नजाऊ न, एउटा डाइरेक्सन दिने कुरा हो कि
डिरेक्सन दिने कुरा त हो, तर डिरेक्सन दिँदाखेरि कोही मान्छेले, हजुर, कोही मान्छेले इन्जस्टिस सफर हुनु भएन, इन्जस्टिस पाउनु भएन, त्यो त पाइरहेको छ नि त विगतमा।
राइट कि रङ, जस्टिस कि इन्जस्टिस, त्यति कुरा हो।
अनि त्यस पछाडि सोसल मिडिया म्यानिपुलेसन पनि कति धेरै भइरहेको छ, यसलाई तपाईँले कसरी बुझिरहनु भएको छ?
मेनिपुलेसन हुन्छ संसारभरि, यस्तो मेनिपुलेसन हुन्छ, अफवाह फैलिन्छ होइन। तर के हो, हामी बिस्तारै कन्सियसली यो कुरा हो है, जस्तो यही विद्रोहको क्रममा पनि कतिले के कुरा भनिरहेको छन्, तर एकचोटि चाहिँ ठन्डा दिमागले सोच्नु पर्यो, विद्रोहका क्रममा यो यसको लागि हाम्रो भाइ मरेको छ, यसको लागि यो बहिनी मरेको छ, यसको लागि दिदी मरेको छ, यसको लागि यो दाइले चाहिँ रगत बगाएको भन्ने कुरा त मेनिपुलेट हुनु भएन नि। त्यो कुरा चाहिँ त्यो पनि भइरहेछ। तर के भने जो हामी सहभागी छौँ त्यसमा हामीले त भन्दै आइरहेछौँ, हामीले हाम्रो मस्तिष्कले हाम्रो बर्कतले भ्याएसम्म यो कुरा हो है, यसको लागि यहाँ सेक्रिफाइस भएको छ, योभन्दा दायाँ बायाँ जानुहुन्न है भनेर त झकझगाइ राखौँ त। सबैले आफ्नो धर्म निर्वाह गर्नु पर्यो।
अब जस्तो बेसदेखि नै गभर्मेन्ट बनाउँदाखेरि त पोलिसी पनि क्रिएट गर्नु पर्यो, पोलिसी नै पोलिसीको एगेन्स्टमा छ, अघि हजुरले भनि नै हाल्नुभयो होइन। सो कस्तो खालको पोलिसी बनाउनु पर्ला त जसले गर्दाखेरि चाहिँ ओभरअल सोसाइटीलाई, ओभरअल देशलाई राम्रो हुन्छ?
त्यो भनिसक्यौँ त, अहिले हामीले नयाँ कन्स्टिट्युसन लेख्नुपर्छ होइन, नयाँ कन्स्टिट्युसनमा यो डेमोक्रेसी पिपुलको ह्यान्डमा दिनुपर्छ। उनीहरूलाई नै यो देशको चाहिँ प्रजातन्त्रको मालिकको रूपमा नेपाली जनतालाई नै त्यो अधिकार उहाँहरूमा निर्भर हुनुपर्छ भनेको उहाँहरूले आफ्नो सरकार प्रमुख चुन्ने अधिकार उहाँहरूमा सिफ्ट हुनुपर्छ। हाम्रा पब्लिक इन्स्टिट्युसनहरूलाई मोर डेमोक्रेटिक बनाउने, मोर एक्सन ओरिएन्टेड बनाउने गरिकन रिफर्म रिस्ट्रक्चर गर्नुपर्छ र देशलाई चाहिँ इकोनोमिक ग्रोथतर्फ अग्रसर गराउनुपर्छ। यही हो, यसरी नै नेपाललाई जस्टिस हुन्छ।
ब्याक टु जाउँ, हजुरको बेसदेखि पोलिटिकल जर्नी कसरी आउनुभयो र के के सोच विचार लिएर अगाडि बढिरहनु भएको छ?
मलाई चाहिँ यो देशमा जुन परिवेशमा एउटा गाउँमा हामी हुर्किँदै गर्दाखेरि जुन परिवेश हामीले भोग्यौँ, जहाँ चाहिँ अभाव, जहाँ चाहिँ राम्रो सडक नपुगेको, मान्छे बिरामी हुँदाखेरि अस्पतालै घन्टौँ लाएर पुर्याउनु पर्ने र सामान्यभन्दा सामान्य बेसिक निडमा चाहिँ मेरा गाउँका चाहिँ दाजुभाइ दिदीबहिनीहरू अल्झिरहेको त्यो पीडामा चाहिँ पिल्सिरहेको कुरा, त्यसको चाहिँ साँची त्यही गाउँमा हुर्केको हुनाले यो देश अझै पनि चाहिँ ठुलो एउटा जनता ग्रामीण भेगमा बसेर उनीहरू पीडाबाट चाहिँ ग्रसित छन् र यो हुनु हुँदैन भन्ने हिसाबले त्यो चेतले चाहिँ मलाई राजनीतिमा अगाडि ल्यायो। त्यस पश्चात जसरी म सचेत हुँदै गएँ, त्यसपछि यसको समस्या, मुख्य समस्या कहाँबाट बाहिर छ भन्दाखेरि हामीले बनाएको चाहिँ संविधानबाट समस्या देखियो। संविधानमा भएको चाहिँ रुलिङ सिस्टम, संविधान अन्तर्गतका चाहिँ जनतालाई चाहिँ इन्जस्टिस दिने, अन्याय दिने, देशलाई चाहिँ अगाडि बढ्नै नदिने खालका कानुनी संरचना एवं राज्यका चाहिँ मेकानिजमले यसलाई अवरोध गरिरहेछ भन्ने बोध भएपछि यसलाई बदल्नुपर्छ भन्ने निरन्तर म एक दशकदेखि सक्रियतापूर्वक लागिरहेको छु।
अहिले जेनजीमा लिडर भनेर आएका पनि कतैबाट म्यानिपुलेट भएर पो आइरहेका हुन् कि अथवा कतैबाट परिचालित भइरहेका हुन् कि भन्ने शब्द धेरैले अनुमान पनि लगाइरहेका छन्। फेरि त्यो के हो खासमा, के हो?
त्यो त अब त्यो सोसाइटीले तपाईँहरूले जज गर्नु।
तपाईँ स्वयं चाहिँ हुनुहुन्छ कि हुनुहुन्न, सिधा प्रश्न सोद्धाखेरि?
एकदमै म चाहिँ गाइडेड मान्छे पनि हो, परिचालित मान्छे पनि हो।
हजुर
मैले त्यो विद्रोहको पहिलो दिनै भनेको थिएँ, यो देशमा चाहिँ तस्करी तन्त्र ढल्नुपर्छ भन्ने कुराबाट गाइडेड छु म। यो देशमा भ्रष्टाचार हुनुहुन्न, यो देशको प्रजातन्त्र नेपाली जनताको हातमा जानुपर्छ भन्ने कन्भिक्सन यो गाइडलाइनबाट म चाहिँ गाइडेड भइरहेको छु।
हजुर। राजावादी भनेर धेरै व्यक्तिहरूले हजुरलाई भनेको कुराहरू पनि हामीले देख्यौँ। यो खास के हो, प्रश्न पारिदिनुहोस् न।
यो भनेको जुन विद्रोहमा हामी सामेल भयौँ, त्यो विद्रोहमा सामेल भएका मान्छेहरूलाई चाहिँ जुन कुरा उठिरहेछ नि, जुन कुरालाई त्यहाँ बानेश्वरमा चाहिँ तपाईँले सेतो जुत्ता सम्झिनुहोस् एकचोटि होइन, त्यहाँ त्यति मान्छे चाहिँ मृत्युवरण गर्न बाध्य भए, हाम्रै आँखा अगाडि पटपट्टि गोली खाए, कैयौँ मान्छेहरू अहिले गोलीको छर्रा लाएर अस्पतालमा छटपटाइरहनु भएको छ।
हजुर।
उहाँहरूले जे भनिरहनु भएको थियो नि त्यो आवाजलाई अहिले हामीले त्यही कुरा चाहिँ एकदम हाई साउन्ड गरेर राख्दाखेरि यो कुरालाई चाहिँ पन्छ्याउने, यो कुराबाट हामीलाई पनि डाइभर्ट गरिदिने, यो आन्दोलनको क्रममा उठेका मुद्दाहरूलाई सही ढङ्गले उठाउँदाखेरि कसरी डिस्ट्र्याक्ट गर्न सकिन्छ भनेर गरिएको एउटा चाहिँ प्रपञ्च मात्रै हो, नथिङ एल्स।
अवसरवादीहरू चाहिँ कतिको हाबी भइरहेको छ त यो समयमा?
छ अवसरवादीहरू मान्छे ह्युमन नेचरै अवसर खोज्ने हो त। म चाहिँ अवसर खोज्दै काठमाडौँ आइपुगेँ सुर्खेतको गाउँबाट, काठमाडौँ मान्छे अमेरिका पुगिरहेको छ जहाँ राम्रो छ, अवसर खोज्दै।